नमस्कार, म गायिका, सञ्चारकर्मी, मोडल शोभा त्रिपाठी। तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर साझा भिजन टेलिभिजन। तपाईँले अनलाइनमा पनि यो हेर्न सक्नुहुनेछ, सब्सक्राइब, लाइक गर्न सक्नुहुनेछ, सदैव यसलाई माया गर्न सक्नुहुनेछ। साझा भिजन टेलिभिजन हेर्न नछुटाउनुहोला।
दर्शकवृन्द नमस्कार। साझा भिजन अनलाइन टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। आज हामी तपाईहरूलाई सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिकाको वडा नम्बर 14 स्थित झाँडी टोलमा लिएर जाँदैछौँ, जहाँ श्वेताश्री फाउन्डेसनले करिब 62वटा माझी बस्ती एकीकृत नमुना बस्ती निर्माण गर्दैछ। सीमाङ्कृत माझीहरूको लागि बनाउन लागेको यस 62वटा घरको आज एक समारोहको बीच शिलान्यास गरेको छ। पुनर्निर्माण तथा प्राधिकरणका सिइओ र श्वेताश्री फाउन्डेसनको संस्थापक अध्यक्ष स्वेता खड्काले संयुक्त रूपमा उक्त घरको शिलान्यास गरेको हो। विभिन्न क्षेत्रका व्यक्तिहरू, विशिष्ट व्यक्तिहरू, समाजसेवी, स्थानीय नेता तथा कार्यकर्ता, कलाकर्मीहरू, पत्रकारहरूको उल्लेख्य उपस्थिति रहेको यस कार्यक्रममा स्वेता खड्काले आफ्नो मन्तव्यको क्रममा श्रीकृष्ण श्रेष्ठको तस्बिरमा छोएर कसम खाएर भनिन्, यो एकीकृत नमुना बस्तीलाई पूर्ण नभएसम्म म आरामले सुत्ने छैन र पूर्ण गरेरै छाड्नेछु। साथै देश विदेशमा रहेका सम्पूर्ण समाजसेवी नेपाली मनहरूलाई यस एकीकृत नमुना बस्तीलाई पूर्ण गर्नको लागि सहयोग गर्न अपिल पनि गर्नुभएको छ। प्रस्तुत छ उक्त शिलान्यास कार्यक्रमको प्रमुख झलकहरू मात्र साझा भिजन अनलाइन टेलिभिजनमा।
नमस्ते, म कोरियोग्राफर सुशील तामाङ। तपाईँ हेर्दै हुनुहुन्छ साझा भिजन टेलिभिजन। Thank you.
त्यसै गरी विगत 3 दिनदेखि म पनि हाम्रो समुदायसँगै छु। हाम्रो समुदायका दाजुभाइहरूले गर्नुभएको मेहनत, परिश्रम, उहाँहरूले आज बिहानसम्म पनि यसलाई एउटा दसैँको रूपमा र उहाँहरू फुलको माला गाँच्दै गर्दाखेरि तिहारको रूपमा, आफ्नो चाडको रूपमा लिइराख्दै विभिन्न परिश्रमहरू गर्दै आइराख्नु भएको थियो। त्यसै गरी यसै कार्यक्रमको लागि प्रमुख अतिथि हुन हार्दिक अनुरोध गर्दछु। गोविन्द सर, प्लिज। त्यसै गरी हामीसँग विशिष्ट अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ, जसलाई हामीले चलचित्रको पर्दामा देखिरह
बस्तीमा आउँदाखेरि मैले भनेको थिएँ, यहाँ त सयपत्री फुल नै ढकमक्कै फुलिरहेको छ जस्तो लागिरहेको थियो। त्यति बेला मैले भनेको शब्द फेरि पनि म दोहोऱ्याउन चाहन्छु र आज तिहारमा मैले दिदीबहिनीको हातबाट मखमली र सयपत्री फुलमाला लगाइरहेको जस्तो लागिरहेको छ आजको यो माहौल देख्दाखेरि। र त्यो मौकालाई हामी गुमाउन चाहन्नौँ र त्यो मौका फेरि पनि फर्केर आओस् र यस्तै गरी हाम्रो यो पुनर्निर्माण मात्र होइन कि यो बस्ती चाहिँ अझै पनि उज्यालो र झकी झकाउ र भरिपूर्ण होस् र हामी पनि तपाईँहरूको सहयोगको प्रति
एकैसाथ पाउनु यो हाम्रो लागि भाग्यको कुरा हो। पक्कै पनि हाम्रो यो बस्ती विकासमा हाम्रा नयाँ मेयर साहबले राम्रो सहयोग गरिदिनु हुनेछ। त्यसै गरी जानुका पराजुलीज्यू पनि आउनु भएको छ, उपप्रमुख महिला।
कस्तो कतिको खुसी लागिरहेछ?
खुसी लागिरहेछ, एकदम राम्रो भइरहेछ, खुसी लागिरहेछ।
सिउरेको सुर्के थैली खै, सुर्के थैली खै, भन सुर्के थैली खै, चौबन्दीमा तुनेको सुर्के थैली।
डोला डोला हातमा मेहेन्दी भरिछौ, तिमीले आँखा आँखा जुधाउन डिग्री गरिछौ। हिजो अस्ति देख्दा बच्चे जस्तो लाग्थ्यो, पिरतीको खेलमा कच्चे जस्तो लाग्थ्यो। आज देख्दा नि हलक्कै बढ्छौ, तिम्रा डोला डोला हातमा मेहेन्दी भरिछौ।
गर्ने कुरा हो। यसमा अगाडि बढ्न जुन प्रकारको चाहिँ प्रेरणा हाम्रो श्वेताज्यूले पाउनु भएको छ, सबैले प्रेरणा दिनुभएको छ, डाक्टर साहबहरू सबैले हर क्षेत्रबाट, त्यो नै सबभन्दा ठुलो कुरा छ। र मलाई सबभन्दा खुसी के लाग्यो भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सिओज्यूबाट यो उद्घाटन गर्ने र यसलाई पनि सरकारसँग पनि आबद्ध गर्नु यो सबभन्दा ठुलो कुरा हो। किनभने हामी सरकारले केही गरेन, सरकारले केही गरेन भन्छौँ, तर भोलि सरकार नभई केही पनि हुँदैन। भवन बनाउँछौँ तर बत्ती सरकारले जोडिदिनुपर्छ, यहाँका पूर्वाधार, यहाँका सबै कुरा जनप्रतिनिधिहरूको सहभागिता हुनुपर्छ। त्यसकारण सरकारले काम ढिला गर्यो होला, गर्दैन होला, पुगेको छैन होला, तर त्यसको अर्थ सरकार चाहिँदैन भन्ने होइन। त्यसैले यो सरकारलाई पनि आबद्ध, पुनर्निर्माणको प्राधिकरणका सिओज्यू नै आबद्ध हुनु, उहाँले उद्घाटन गर्नु भनेको एउटा ठुलो म्यासेज पनि हो। त्यसैले अब देशभर भूकम्प पीडितहरूको घर बन्नुपर्छ, त्यो हाम्रो चाहना हो र पुनर्निर्माण प्राधिकरण सिओज्यूले पनि अवश्य पनि त्यो थालनी गर्नुभएको छ। अस्ति मैले अन्तर्वार्ता पढेको थिएँ। जस्तो हामी कलाकारले आँट्दा गर्दा सबैले साथ दिन्छन्, हामी कुनै पार्टीका होइनौँ, स्वतन्त्र हौँ, कलाकारले एउटा चाहिँ जिम्मेवारी लिएर बनायो भन्छन्, त्यसलाई समाजले त्यसै गरी हेर्छ। तर सरकारले गर्दा, पुनर्निर्माण प्राधिकरणले गर्दाखेरि त्यस्तो हुँदैन। त्यहाँ अब नीतिका कुरा हुन्छन्, टेन्डरका कुरा हुन्छन्, पार्टीका कुरा हुन्छन्, अनेक हुन्छन्।
मान्छे हुन्छन्, गर्नेहरू एकदमै थोरै हुन्छन्। त्यसमा अहिले श्वेता श्री फाउन्डेसन जोडिएको छ। आदरणीय स्वर्गीय श्री दाईको सम्झना, सबैको जोस, सबैको साथ, सबैको माया, संसारभरमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसलाई सहयोग गर्नुभयो भने अवश्य बन्नेछ। तपाईँहरूलाई धेरै धेरै शुभकामना मेरो तर्फबाट। बाँकी कुरा जितु नेपालजीले भने जस्तो आफ्नो घर आफ्नो गाउँ आफै बनाउने हो, आफै सुरक्षा गर्नुहोला। धेरै धेरै शुभकामना दिन चाहन्छु। तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन।
छु। आज जुन मेरो कार्यकाल भित्र यो गरिब बस्तीमा एकीकृत बस्ती निर्माण हुनु नै मेरो पनि सौभाग्यको कुरा हो। त्यसकारणले यो श्वेता फाउन्डेसनलाई चौतारा साँधो गढीको नगरपालिकाको तर्फबाट सदैव सहयोग रहनेछु। त्यसकारणले यो जुन यो गरिब बस्तीमा जुन यो फाउन्डेसनहरूले हात फिजाउँदै अगाडि बढ्नुभयो, त्यसको लागि म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु र त्यसको लागि यो फाउन्डेसनलाई म रात दिन सदैव सधैँ म सहयोग गर्ने प्रतिबद्धता जनाउँछु। यहाँ चौतारा नगरपालिका रहन्छ, यो श्वेता फाउन्डेसन रहन्छ, श्वेता फाउन्डेसन रहन्छ, नगरपालिका रहन्छ भन्ने शुभकामना दिँदै मेरो भनाइ यहाँ गर्छु। हस्त नमस्कार।
मलाई सब म सिइओ भएको 5-7 दिनमै श्वेताजीले आफ्नो कार्यक्रममा बोलाउनु भएको थियो र मलाई थाहा छ, म अहिले सरकारको एउटा पदमा छु, तर मलाई थाहा छ सरकारले मात्रै गरेर देशको कायापलट गर्न सकिँदैन। सरकार भनेको सबै भोट हाल्ने जनता पनि सरकारका अङ्ग हुन्, किनभने उहाँहरूले भोट हालेर सरकार बन्छ भनेपछि भोट हाल्ने मान्छे पनि सरकारका अङ्ग हुन्। त्यसै कारणले गर्दाखेरि सबै क्षेत्रबाट सामाजिक संस्थाहरू, कलाकारहरू, निजी क्षेत्रहरू, अन्य सम्पूर्ण अब विदेशमा बसेका डायस्पोराहरू लगायत सबै मिलेर यदि यो देश बनाउन अगाडि बढ्यो भने मात्रै यो हाम्रो देश बन्छ भनेर मैले उहाँकै पहिलो यो श्वेताश्री फाउन्डेसनको उद्घाटन कार्यक्रममै भनेको थिएँ। प्रत्येक जुन भूकम्पबाट पीडित हुनुभएको घर हुनुहुन्छ उहाँहरूलाई पाउने अनुदान 3 लाख रुपियाँ हामी प्राधिकरणबाट दिन्छौँ। अरू काम यहाँहरूले गर्नुहोस्, अरू लाग्ने थप लगानी गर्नुपर्ने हुन्छ, प्राविधिक सहयोग दिनुपर्ने हुन्छ, तालिम दिनुपर्ने हुन्छ।
जनचेतना जगाउनु पर्ने हुन्छ, घरहरूका नक्सा बनाउनु पर्ने हुन्छ। सम्पूर्ण यो एउटा अभियानै हो, यो अभियान सञ्चालन गर्नुपर्छ। त्यसमा तपाईँहरूले नेतृत्व लिनुहोस् र प्राधिकरणको तर्फबाट, नेपाल सरकारको तर्फबाट हाम्रो जुन प्रक्रिया नियमअनुसार पाउने हामी 3 लाख अनुदान चाहिँ उपलब्ध गराउँछौँ। यस्तो भयो भने निजी हामी जुन पब्लिक प्राइभेट पार्टनरसिपमा अगाडि बढ्यौँ भनेदेखि चाँडै जनताहरूको घर बन्छ भनेर मैले त्यतिखेरै घोषणा गरेको थिएँ। आज मलाई खुसी लाग्यो, हामी यो क्षणसम्म पुगिसकेका छौँ र यस्तै किसिमका अन्य ठाउँमा पनि बस्ती बनाउनुपर्छ भनेर अस्ति मैले अर्को एउटा संस्थालाई पनि हाम्रो सेलाङको कुरा गर्नुभयो हाम्रो पूर्व आर्मी चिफले, त्यहाँ पनि हामी सुरु गर्दैछौँ यस्तै किसिमको पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा। अहिले 7वटा थप बस्तीहरू यस्तै मोडेलमा हामी अगाडि गरेर जाँदैछौँ। र मलाई थाहा छ पुनर्निर्माण 1 वर्ष ढिला भएको छ। पुनर्निर्माण ढिला हुनुका पछाडि थुप्रै कारणहरू छन्, तर ढिलो भए पनि हामीले देश राम्रो बनाउनुपर्छ। हाम्रो देश बनाउने हामी आफै हो। अब पनि फेरि बनेका घरहरू, मलाई थुप्रै पत्रकार मित्रहरू, थुप्रै अब नेताहरूले पनि प्रेसर गर्नुहुन्छ। म भन्छु तपाईँ अलिकति प्रेसर कम गर्नुहोस्, किनभने हामी बिग्रेको भत्किएको चिजहरूलाई बनाउँदै जान्छौँ। यो बनाउँदै सिक्दै गर्ने क्षणमा छौँ। हाम्रो देशमा यस्तो खालको पहिलो विपद कहिल्यै भएको थिएन। त्यसकारणले अब बन्ने संरचनाहरू, अब बन्ने बस्तीहरू, अब बन्ने गाउँहरू फेरि पनि भूकम्प आउँदाखेरि हाम्रा नेपालीहरूले धेरैले ज्यान गुमाउन नपरोस्, धेरैले धन गुमाउन नपरोस्, बरु 2-4 महिना ढिलै भए पनि हाम्रा बस्तीहरू सुन्दर बनुन्, सुन्दर बन्नुपर्छ। म पनि थुप्रै ठाउँमा विभिन्न कार्यक्रममा कहिले हेलिकप्टरबाट कहिले प्लेनबाट जाँदाखेरि लाग्छ मेरो देश एउटा शरणार्थी क्याम्प जस्तो देखिन्छ। सबै माथिबाट जस्ताले छाएका एक तले घरहरू, यो त हाम्रा बस्ती होइनन्। हाम्रा ट्रेकिङका रुटहरू, हाम्रा पहाडका बस्तीहरू, हाम्रा दलान बार्दली भएका घरहरू हराउन थालिसके भनेर अहिले मैले 24 जना हाम्रा महिला इन्जिनियरहरूलाई लिएर ती घरहरूको नक्सा बनाएर फेरि पनि बाँड्ने अभियानमा छौँ, ताकि हामी गाउँमा जाँदा हाम्रा दलान भएका, बार्दली भएका, ओसारी भएका थुप्रै छन्, गुरुङ गाउँहरू छन्, तामाङ गाउँ छन्, नेवार गाउँका बस्तीका घरहरू हेर्नुभयो भने आज रुनी मन लाग्छ, तिनी घरहरू हराउँदै गएका छन्। त्यसकारणले हामीले ढिलो भए पनि हाम्रा बस्तीहरू, हाम्रा घरहरू, हाम्रो समाजहरू राम्ररी बनाउँदै जानुपर्छ।
स्वेता श्री फाउन्डेसनलाई उहाँ प्रदान गर्दै हुनुहुन्छ। एकीकृत बस्ती विकासका लागि, निर्माणका लागि यो उहाँले समर्पित गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद।
उप्रेती पुलिसको सशस्त्रको एसपीजी हुनुहुन्छ, उहाँले मलाई चाहिँ फोन गरेर भन्नुभएको थियो र विशेष कारणले 7 दिनको टाइम लिएर एकजना खराइनटारमा जन्मेको बच्ची 8 महिनामा डेलिभरी हुन ग्रिन सिटीमा ल्याइसकेपछि बच्चीको आन्द्रा जोडिएको रहेछ, दुध फिडिङ गर्न नसक्ने। अनि बच्चीलाई बाउले म घरमै लिएर जान्छु, मैले चाहिँ यो बच्चालाई खर्च गर्दिनँ, डक्टरहरूले हस्पिटलहरूले पैसा कमाउन लागि यस्तो गरेका हुन्, म यो 1 किलो 200 ग्रामको बच्चालाई अपरेसन गराउँदिनँ भन्दा बच्चालाई हस्पिटलको तर्फबाट एडप्ट गरेर बच्चालाई बचाएर 21 दिन पछाडि म बाउ आमालाई नै फिर्ता दिएको व्यक्ति हो।
निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथिज्यू डाक्टर गोविन्द सर, विशिष्ट अतिथिज्यू जसको अगाडि यो भनौँ न म सानैदेखि उहाँको फ्यान, उहाँको बुक, उहाँको सङ्घर्षले म प्रभावित भएको थिएँ, मम्मी हुनुहुन्छ लगायत यो अभियान, यो निमन्त्रणा, हाम्रो रिक्वेस्टलाई मलाई माया गरेर, मेरो श्रीमानलाई माया गरेर यहाँ पाल्नुहुने, विभिन्न क्षेत्रबाट पाल्नुहुने तपाईँहरू विशिष्ट अतिथिज्यूहरू, चलचित्रकर्मीज्यूहरू, पत्रकारज्यूहरू, अनि यहाँहरू घाम पानीसँग भनौँ न यो घामसँग सङ्घर्ष गरेर यहाँ मलाई साथ दिनलाई, यो शिलान्यास प्रोग्रामलाई सक्सेस गराउनको लागि, सफल बनाउनको लागि मेरो साथमा साथ दिएर पाल्नु भएकोमा पत्रकार मित्रज्यूहरू, अनि यहाँ बस्ने सम्पूर्ण बासिन्दाज्यूहरू सबैजना कहाँ कहाँबाट काम छोडेर पाल्नु भएको छ। फुलमालाले सबै ढाकेर पुर्नु भएको थियो। म यहाँ टेक्दाखेरि, मैले यो भिजिटमा आउँदाखेरि सुरुको दिनमा मलाई सहयोग गर्ने, मैले भनौँ न मिडियामा भाइ म त्यो गाउँमा जाँदैछु, प्लिज मलाई हिँड्नु न, तपाईँ पनि एक्लै हुन्छु भनेपछि मलाई उत्सव भाइ, उत्सव रसाइली, म उहाँको नाम लिन्छु, उहाँ पनि यही जिल्लाकै हुनुहुन्छ, उत्सवजी आउनुभयो। त्यसै गरी फिल्मी खबरको विजय आवासी, कमल प्रसाईजी हुनुहुन्छ, अनि 3-4 जना हामी टिममा आएको थियो। मेरो भाइ रबिन पनि आएको थियो। हामी एउटा गाडीमा यहाँ आउँदाखेरि यो गाउँ पुरै भनौँ न एकदम तातो छाप्रो टहराहरूमा यहाँको आमाहरू यहाँ अगाडि हुनुहुन्छ, यहाँ प्रत्येक व्यक्तिहरू हुनुहुन्छ जसको आँखामा आश थियो, मबाट केही अपेक्षा राख्नु भएको थियो उहाँहरूले। त्यो दिन मैले के भयो थाहा छैन, I don't know, मसँग यससँग भावनात्मक रिलेसन पनि छ, म अलि सरी।
त्यो कारणले गर्दाखेरि मैले के गरी बोले थाहा छैन, कुन हिम्मत पनि मलाई थाहा छैन, मैले बनाउन सक्छु भनेर पनि बोलिनँ। तर मैले के भने म मेरो तर्फबाट हुन्छ र मेरो पहलबाट यो गाउँ बन्छ भने आजैबाट यहाँ टेकेर आजैबाट प्रमिस गर्छु तपाईँहरूलाई, तपाईँहरूको बस्ती निर्माणमा स्वेता खड्का आजदेखि लागिसक्यो भनेर बोलेर गएको थिएँ। जुन मेरो अभियानलाई डे वानदेखि सपोर्ट गर्ने व्यक्ति, म सबैलाई तपाईँहरूलाई पछि पनि चिनाउँछु, सरी म अलि भावुक हुन्छु, त्यति थिइनँ म, धेरै पछि यस्तो भएँ जस्तो लाग्छ। यज्ञराज कार्की जो व्यक्तिको सहयोग, त्यसै गरी नरेश दाई यहाँ हुनुहुन्छ। सुरुवाती दिनदेखि, यो फाउन्डेसनको सुरुवातको दिनदेखि नरेश दाई, उत्सव, यज्ञराजजी, त्यसपछि सम्पूर्ण हाम्रो फाउन्डेसनमा निस्वार्थ भावनाले काम गर्ने उहाँको वाइफ, मेरो बुहारी ट्रेजरी हेड हुनुहुन्छ, मेरो भाइ अनि नवीनजी, निशाजी हुनुहुन्छ। हामी सातजना अनि हाम्रो गार्जेन मेरो बाबा बसेर यो फाउन्डेसन माझी बस्तीले जन्माएको हो। यसको क्रेडिट म माझी बस्तीलाई दिन चाहन्छु। यहाँहरू सबैलाई साक्षी राखेर यो ठाउँमा यहाँहरूसँगै आशीर्वाद लिएर म मेरो मम्मी यहाँहरू सबैजनालाई यो उहाँ जन्मेको गाउँमा साक्षी राखेर यो शिलान्यास कार्यक्रम सक्सेस बनाउनको लागि म उहाँको तस्बिर छोएर प्रमिस गर्छु, यो जबसम्म बन्दैन र जबसम्म यो तपाईँहरूको आश, यो निराशा सास र आशामा बदलिँदैन त्यो दिनसम्म यहाँबाट फेरि पनि प्रण गर्छु, म लागिरहनेछु तपाईँहरूको बस्ती बनाउनलाई। अहिले जुन हिम्मत दिनुभएको छ, जुन मलाई काम गर्ने यो उत्साह आएको छ नि, यो तपाईँहरूको प्रिय, तपाईँहरूको आशीर्वाद हो जस्तो मलाई लाग्छ। यहाँ यति वरिष्ठ व्यक्तिको अगाडि म उभिरहेको छु, जुन यति सुनौलो वर्डहरूले मलाई जुन बधाई दिनुभयो, सम्मान दिनुभयो, म त्यसको कुनै पनि कुराले म त्यो बदला दिन सक्दिनँ जस्तो लाग्छ। म धेरै नै ऋणी भएको छु यहाँहरूप्रति। तपाईँहरूको आशीर्वाद साथ भयो भने कुनै पनि कुरा इम्पोसिबल छैन यो अभियानमा। त्यसैले यो शिलान्यास कार्यक्रम, यो माझी बस्ती निर्माण, यो सम्पूर्ण आजको यहाँको जति पनि दुःखमा यो स्वेताश्री फाउन्डेसन लाग्नेछ र यो शिलान्यास प्रोग्राम, आजको यो सम्पूर्ण प्रोग्राम यहाँहरू सबै साक्षी राखेर म मेरो यो श्रीमानप्रति समर्पित गर्न चाहन्छु, उहाँलाई समर्पित गर्न चाहन्छु। यहीँबाट यो मात्र उहाँको खुसीको लागि गरेँ, पक्का पनि उहाँलाई खुसी मिलेको छ भन्ने मैले अपेक्षा गरेको थिएँ र उहाँले देखाउनु भएको मार्गदर्शन हो। आज मैले यति भए पनि कसैको लागि, यहाँहरूको लागि, यहाँहरूको निराशालाई एउटा खुसी दिनको लागि म अगाडि बढ्न सकेँ। यसको श्रेय पनि उहाँलाई दिन चाहन्छु। म बिरामी थिएँ, मेरो जर्नीमा मलाई सपोर्ट गर्ने, मेरो दुःखलाई सुखमा परिणत गर्ने मेरो आत्मीय साथीहरू अनि मेरो फ्यामिलीहरू, सम्पूर्ण दर्शकहरू, सायद म यो चलचित्र क्षेत्रमा नभइदिएको भए यति धेरै माया पाउँदिनँ थिएँ होला जस्तो लाग्छ। यहाँहरू सबैलाई मलाई फेरि सेकेन्ड लाइफ, मेरो दोस्रो जन्म दिनुभएको छ, यहाँबाट पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। फेरि पनि यहाँ मिडियाज्यूहरू, तपाईँहरूको कारणले तपाईँहरूले त्यो भिडियो युट्युबमा हालेको दिनदेखि म त्यो दिन एक्लो पाइला टेकेको थिएँ। त्यसपछि मैले धेरैजनालाई यो प्रपोजलहरू लिएर जान थालेँ, मेरो एक्सपिरियन्स सुनाउन थालेँ, कतिजनाले त्यो न्युज हेरेर बधाई दिन थाल्नुभयो र यो निर्माणमा हामीलाई यो भवनको डिजाइन गर्नको लागि यो तपाईँहरूले अहिले देख्नुहुन्छ, यो स्टेजले छेकिरहेको छ, हाम्रो घरको मको पनि देख्नुहुन्छ र यसलाई प्राकृतिक रूपमा पुरानो संरचनालाई नबिगार्ने र भइरहेकोलाई एउटा अर्थक्वेक रहित फ्रेन्डली इन्भाइरोमेन्ट अनि सबै कुराबाट एउटा पर्फेक्ट हाउस र राम्रो बस्ती निर्माणको लागि मलाई सुरुवाती दिनदेखि सहयोग गर्ने creative design and architect Sherbahadur sir अनि अनिल सर मेरो अगाडि हुनुहुन्छ, युवराज सर हुनुहुन्छ, त्यसै गरी उहाँको मिसेस बुम रेमिटको प्रेसिडेन्ट सृजना म्याम हुनुहुन्छ। उहाँहरूले यहाँ कतिचोटि भिजिट गर्नुभयो, यो निर्माण पक्की बनाउनुको लागि कति सर्वे गर्नुभयो, कति दिन रात खट्नुभयो, त्यसको लागि पनि म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म एक्लै थिएँ, त्यसपछि फेरि सबैहरूको साथ पाउन थालेँ, विदेशतिरबाट 25,000 होस् सहयोग आउन थाल्यो। आज ठुलै रकम 7 लाख आयो, आमाले दिनुभयो होइन। यही त हो हाम्रो मनले हो। म उहाँको गीतलाई पनि रिमाइन्ड गर्न चाहन्छु, माया के अरे निधारले होइन मनले हो, लेखेको कुरा पुग्ने भनेको भाग्यले होइन, होइन मनले हो माया लाउने। त्यस्तै गरी सहयोग गर्ने भनेको पनि मुखले होइन मनले हो। मनले गर्नुहोस्, चाहे त्यो आर्थिक होस् चाहे साथको सहयोग होस्, त्यो सबै मिनिङफुल हुन्छ तपाईँहरूले यदि सहयोग गरिदिनु भयो भने।
मैले कतिलाई छुटाएँ होला यहाँबाट, मैले यो कामको अभियानमा कति गल्ती गरेँ होला, मेरो यो अभियानमा म यहीँबाट माफी माग्न चाहन्छु। मेरो दिदी उहाँ पर।
बस्ती आज फाइनल्ली शिलान्यास भएको छ, बधाई छ।
Thank you, यसको लागि पनि धेरै धेरै धन्यवाद।
के छ दिदी, बस्ती बनाउने कुरा गरेको अलिक समय भयो, आज औपचारिक रूपमा शिलान्यास भयो, अब जिम्मेवारी कतिको थपिएको महसुस भएको छ?
मैले भने नि, जुन कुरा म बोल्छु नि त्यो कुरा जबसम्म बोलेको कुरा पुरा हुँदैन, मेरो बच्चादेखिको एउटा जिद्दीपन हो, म लागिरहन्छु। र 2-3 महिना अगाडि बोलेको थिएँ यहाँ आउँदाखेरि, र आज यो मेरो सपना, यो बनाउने जुन कल्पना गरेर गएको थिएँ, आज साँच्चीकै रूपमा यो अब सुरुवात भएको छ होइन। मलाई यो अभियानमा आजसम्म सबैले सपोर्ट गर्नुभएको छ, गरिरहेको छु र जिम्मेवार त मेरो लागि अझ धेरै रेस्पोन्सिबिलिटी थपेको मैले महसुस गरेको छु।
फाउन्डेसनसँग आबद्ध भएर यो बस्ती निर्माणका लागि आफूले सकेको, आफूले चाहेको, आफूले दिन सक्ने सहयोगका लागि म आह्वान गर्न चाहन्छु। यहाँहरूको सानो सहयोगले बस्ती निर्माण हुनु र यी भूकम्प पीडित परिवारले एउटा घर पाउनु ठुलो कुरा हो। यसैले सबैलाई मन, वचन र कर्मले सहयोग गर्न अनुरोध गर्न चाहन्छु र हामी पनि यो फाउन्डेसनसँग आबद्ध रहेर विभिन्न कामहरूमा चाहिँ सहभागी भइरहेका छौँ। यहाँहरू सबैलाई फेरि पनि आभार गर्छु। धन्यवाद।
प्रथम त यहाँ चौतारा साँगाचोक गढी नगरपालिकाको मेयरमा निर्वाचित हुनुभएकोमा बधाई छ। यहाँकै एरियामा श्वेतश्री फाउन्डेसनले चाहिँ यो एकीकृत बस्ती निर्माण गर्दैछ, यहाँ कसरी सहयोग गर्नुहुन्छ?
यो एकीकृत बस्ती निर्माण हुँदैछ, यसको लागि मेरो सौभाग्यको कुरा हो। किनभने अब जुन मैले अब नवनिर्वाचित भएर आउनु तर यो सहयोगी हातहरू मैले यहाँ पाउनु मेरो गौरवको कुरा हो, मेरो एउटा खुसीको कुरा हो, खुसीको दिन हो मेरो। यसलाई मैले पूर्ण अब गर्नु चाहिँ के छ र, यहाँको जे समस्या परिआउँछ, यहाँ जुन एकीकृत बस्ती निर्माण गर्दाखेरि के समस्या परिआउँछ, त्यो समस्या पर्ने बेलामा जुनसुकै बेलामा पनि यहाँ उपस्थित भएर त्यसको समस्याको समाधान गर्ने म प्रतिबद्धता चाहन्छु।
धन्यवाद। यो श्वेतश्री फाउन्डेसनबाट यो एकीकृत बस्ती नमूना आज शिलान्यास भएको छ, कस्तो लागिरहेको छ र यो बस्ती अब कहिलेसम्म पूर्ण हुन्छ,
भयो छैन नि त, अहिले थप्ने ल मिलन टु बी कन्टिन्यूमा जोड त, टु बी कन्टिन्यूमा जोड त।
साँच्चै नै आफूले देखेको सपना त्यो फ्लोरमा आउँदाखेरि कस्तो फिल हुन्छ तपाईँहरू आफै भन्नुहोस्।
धन्यवाद भन्न लाउँछु म कन्फ्युजमा पऱ्यो भइहाल्छ नि, डबल भयो भने। ल न छिटो गर्छु।
मैले कल्पना गरेको थिएँ हिजोसम्म, आजसम्म प्र्याक्टिकल रूपमा यो अगाडि बढेको छ। यति वरिष्ठ व्यक्तिहरू आएर मलाई देखिहाल्नुभयो यहाँहरूले प्रोग्राममा होइन, डाक्टर गोविन्द सर, डाक्टर भोला रिजाल, अब यो सेलिब्रेटीहरू, अब चर्चित एक्टर, सिङ्गरहरू, विशिष्ट क्षेत्रबाट हुन्छ नि, विभिन्न क्षेत्रबाट पाल्नुहुने विशिष्ट व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूले देख्नु भएको छ।
लास्टमा धन्यवाद रेकर्ड गराउँछु ल एक मिनट।
जहाँसम्म लाग्छ यो बस्ती निर्माण सकाउनको लागि मैले यो सुरुवात गरिसकेँ होइन। आज यो सपना अलिकता भए पनि पुरा भएको फिल गरेको छु र यो बस्ती सकेसम्म छिटोभन्दा छिटो निर्माण हुन्छ र सम्पन्न हुन्छ।
कहिलेसम्म हस्तान्तरण हुन्छ होला?
हस्तान्तरण हामीले टार्गेट अहिले रेनिङको सिजन भएको भएर 1 वर्ष राखेका छौँ होइन। हाम्रो भौगोलिक दृष्टिकोणले नै सम्म जग्गा छैन, देख्नुहुन्छ,
2075 सालको नयाँ वर्षमा नयाँ घरमा बस्न पाउँछन्।
पाउनुहुन्छ पक्का। म मेरो ज्यान दिएर, म तन मन धन दिएर यहाँहरूलाई प्रमिस गर्न चाहन्छु।
साझा भिजन अनलाइन टेलिभिजन मार्फत विश्वमा रहेका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूको साथ माया पहिला पनि पाएको थिएँ, अहिले पनि पाइरहेको छु। यो सधैँ अपेक्षा गर्छु। तपाईँहरूको साथ मायाले मैले यति धेरै काम गर्न सकेँ, मलाई हौसला प्राप्त भयो। मलाई जसरी पहिला सहयोग गर्नुभएको थियो, अब श्वेताश्री यो माझी बस्ती निर्माणको लागि तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छु। यो मेरो लागि होइन, यो माझी बस्ती यहाँ बस्नुहुने सम्पूर्ण माझी कम्युनिटीको लागि हो। Thank you.
सम्पूर्ण कला क्षेत्र र उद्योगी क्षेत्र सम्पूर्णको यसमा साथ छ। स्वदेशमा रहनुभएका र विदेशमा रहनुभएका तपाईँहरू सबैले यसलाई साथ दिनुहोस्, हातेमालो गरौँ, हाम्रो पुण्य यही रहनेछ। Thank you so much.
यत्रो ठुलो काम एक्लैले निर्णय गरेको, तर पछि सबैले साथ दिएको, एक्लो महिलाले 60वटा घर बनाउँछु भनेर यो माझी गाउँमा उसले आएर कल्पना गर्नु भने यो ठुलो कुरा हो। त्यसको लागि चाहिँ मैले एउटा के भन्न चाहन्छु भने एक एक थोपा पानीले समुद्र बन्छ भने जस्तै कसैले गरेकोमा हामीले हात मात्रै बट्याएर सहयोग मात्रै गर्नु त्यो पनि ठुलो हाम्रो दायित्व र हाम्रो धर्म जस्तो मलाई लाग्छ। आफैले गर्नुपर्छ भन्ने छैन, अरूले गरेको कामलाई सफल गरिदिनुपर्छ। मैले यहाँहरू मार्फत यहाँहरूलाई सबलाई के भन्न चाहन्छु भने देश स्वदेशमा बसेको सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो श्वेताश्री फाउन्डेसनमा चाहिँ जति सक्दो थोरो तिनो जति हुन्छ सहयोग गरिदिनु होला। एक एक थोपा पानीले समुद्र बन्छ। एक एउटा 60वटा घरमा एक एउटा किला मात्रै किन्न पुगे पनि त्यो पनि एउटा ठुलो सहयोग हो। मैले पनि आफ्नो सक्दो एउटा सानो सहयोग गरेकी छु, हजुरहरूले पनि सहयोग गरिदिनु होला भन्ने आशा राखेकी छु। ठिक।
र बाँकी रकमको लागि यस्ता फाउन्डेसनहरूलाई देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले हरेक क्षेत्रबाट सहयोग गरिदिनु हुन मेरो हार्दिक अपेक्षा।
आजको यो शिलान्यासको कार्यक्रम श्वेताश्री फाउन्डेसनको तत्त्वावधानमा स्वेता खड्काले आयोजना गरेको कार्यक्रममा सहभागी हुन पाउँदा खुसी लागेको छ। यस्तो कार्यक्रममा सहभागी हुँदा पनि आफूले केही सहयोग गर्दाखेरि पनि सबैलाई खुसी लाग्नु स्वाभाविक हो र सबैको थोरै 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 सहयोग भयो भने पनि यस किसिमले पिछडिएको एउटा गाउँ जहाँ 2 वर्षसम्म पनि कुनै एउटा बस्ती विकास हुन सकेको थिएन, त्यो ठाउँमा स्वेता खड्काले श्वेताश्री फाउन्डेसन मार्फत जुन पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणालाई अगाडि सारेर सुरु गर्नुभएको छ, त्यो अत्यन्तै सराहनीय कार्य हो। र देशभित्र बस्ने त सबैजनालाई म अनुरोध गर्न चाहन्छु नै, देश बाहिर रहनुहुने पनि समस्त नेपालीहरूलाई र अरू पनि विदेशीहरूलाई पनि यस्तो पुण्य काममा चाहिँ जसले गर्दाखेरि एउटा एकीकृत बस्ती बसेर यसमा खालि घर बनाउने काम मात्रै होइन, यसमा त उनीहरूको स्वास्थ्य, शिक्षा, मनोरञ्जन सबै चिजको लागि हामीहरूले जे काम गर्नु पर्दछ त्यो कामको लागि हामीहरूले पूर्वाधारहरू विकास गरेर गर्न सकेको खण्डमा यो वास्तवै नमुना बस्ती नै बन्नेछ। र म मेरो तर्फबाट पनि एउटा स्वास्थ्यकर्मीको हैसियतले पनि के भन्न चाहन्छु भने यो एरियाको स्वास्थ्यको लागि हामीहरूले के योगदान गर्नुपर्छ त्यो मबाट पनि हुने नै छ भन्ने म आश्वस्त गराउन चाहन्छु।
सीमान्तकृत माझीहरूको यो सुन्दर सपना पुरा होस्, सुन्दर बस्ती निर्माण होस्। श्वेताश्री फाउन्डेसनलाई धेरै धेरै अग्रिम बधाई। साझा भिजन टेलिभिजनको लागि सागर श्रेष्ठ, सिन्धुपाल्चोक, झ्याडी।
सफा गरौँ, स्वच्छ बनाऊ आफ्नै लागि साथी। खबरदार खबरदार मन परी फोहोर फाल्नेलाई, खबरदार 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 मन परी फोहोर फाल्नेलाई, पुलिस दाइलाई भनिदिन्छु अनि मुद्दा हालिदिन्छु, हो पुलिस दाइलाई भनिदिन्छु अनि मुद्दा हालिदिन्छु। नमस्कार, म गायक तथा सङ्गीतकार तिलक बस्नेत तथा सामाजिक अभियन्ता। यहाँहरू हेर्दै हुनुहुन्छ साझा भिजन टेलिभिजन।